Everyone, welcome back to our YouTube channel. म कन्या नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ म घरैबाट स्टार्ट गरिरहेको छु। साथीहरू, गर्मी त लटप छ हौ साथीहरू, हेर्नु न अब यहाँ पसिना आइरहेको छ है बिहान बिहानै। अहिले भर्खर मुख धोएर आएको, अहिले भर्खर यस्तो हुन्छ, अब के भन्नु हो। अब मौसम नै यस्तै छ साथीहरू, अब कसलाई दोष दिनु। अनि आज चाहिँ साथीहरू म कहाँ जानुपर्ने हुन्छ भने म चाहिँ आज मेरो नानीलाई खोप हान्न जानुपर्ने साथीहरू। हेर्नु, मेरो नानीलाई चाहिँ नि आज के अरे 2 महिना अगाडि नै खोप हानिसकिन्थ्यो। मेरो नानीलाई चाहिँ ठ्याक्क के अरे सुई हान्ने बेला हुन्छ अनि ज्वरो आउँछ, अनि फेरि सुई हान्ने बेला हुन्छ ज्वरो आउँछ। अनि यो पालि चाहिँ अब जुरेको छ भनौँ न, जुरेको छ। अनि त्यही भएर म चाहिँ अब मेरो छाेरालाई खाेप हान्न जान लागेको साथीहरू। म चाहिँ अब हिँडेँ मेरो छोरो बोकेर, यी रेडी भइहरि हिँडेँ साथीहरू। म चाहिँ मेरो छोरो यहाँ पुक्लुक्क परेर बसिरहेको छ, यहाँ छ, यी यहाँ छ। के गर्नु हौ अब, हुँदाखेरि दुई दुईवटा हुन्छन्, स्कुटी पनि हुन्छ, सफारी पनि हुन्छ, नहुँदा ऊ हिँड्नुपर्छ। हेर्नु साथीहरू, अब के गर्नु, गाह्रो छ। अब हिँडे पनि हिँड्दै भए पनि जसरी भए पनि लानु त पऱ्यो नि त छोरोलाई। अनि म चाहिँ सुई हान्न भनेर लिएर गएको, बोकेर लाँदैछु लाँदैछु, यहाँ गुप्लुक्क भएर बसिरहेको छ यी मेरो छोरो। घाम चर्केको छ त्यस्तै, छाता पनि ओढ्न, उतादेखि सफारी चढ्छु भनेर हिँड्दैछु, म त हिँड्दैछु। अहिले चाहिँ साथीहरू हस्पिटल ठ्याक्कै आइपुग्यो। हस्पिटल भन्नु के हो, हस्पिटल त हो त होइन। अनि यहाँनिर चाहिँ साथीहरू अहिले रुल्स चेन्ज भएछ, हात धोएर भित्र जानुपर्ने अरे। ओ my God, पहिला त यस्तो थिएन, अहिले चाहिँ अनि हात सात धोइवरी भित्र गएर कार्ड दिएर आएको। म चाहिँ गाडी गरायो। मेरो छोरो चाहिँ यहाँ पुक्लुक्क परेछ, लाइन गएको रहेछ साथीहरू, भित्र त बस्नु नसकेर बाहिर पनि घाम छ। मजाले आँखा हेर्न सकेको छैन, भित्र पनि लाइन गएको छ। पपी राम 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 साथीहरू, मर्ने भयो, पाकेर मर्ने भयो, के गर्नु गाह्रो छ। यस्तै छ हस्पिटल चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ यो चाहिँ माथिल्लो तला हो, यहाँभित्र चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ, यस्तै छ। हाम्रो भान्जी पढ्ने स्कुल चाहिँ पतिर हो। सानो हेला हाई भनिदेऊ, गर्मी भयो मलाई भनिदेऊ सानो, मलाई त धेरै गर्मी भयो भनिदेऊ। यस्तो गर्मी छ नि, ओ my God, कुरै नगर्नु साथीहरू। यहाँ नै साथीहरू पहिला चाहिँ यो चप्पल लाई लाई सरासरी भित्र जान्थ्यो, अहिले चाहिँ चप्पल यहीँ खोल्ने, अनि ऊ त्यता गएर ऊ हात धुन जाँदैन, त्यता गएर हात धोएर भित्र पस्ने अरे। म तपाईँलाई यहाँभित्र पनि देखाउँछु, हेर्नु होला कति धेरै मान्छे हुनुहुन्छ। ए मान्छे चाहिँ यसरी हुनुहुन्छ भित्र, उहाँ चाहिँ लेख्दै हुनुहुन्छ। कहिले पाला आउँछ नि मेरो यहाँ हेर्नु त, ओ my God. अहिले चाहिँ लाइन आएछ है, पङ्खा घुम्दैछ। यता चाहिँ खोप हान्ने मान्छे हुनुहुन्छ हो। अहिले चाहिँ यहाँ धेरै नै रुल्सहरू चेन्ज भएछ साथीहरू, टोकन नम्बर पनि दिने अरे। ओ my God, म चाहिँ बसिरहेको छु यहाँनिर, फेन खोलेको छ, सुतलेको छ। मेरो सानो हात खाएर बसिरहेको छ। सानो सानो हात हटाऊ, यता हेर सानो। मेरो छोराको कपाल चाहिँ हेर्नु, मेरो छोराको कपाल चाहिँ यस्तो गुङ्रुङ्ग परेको छ त। साथीहरू अहिले चाहिँ मेरो पनि टोकन आइपुग्यो। यहाँ चाहिँ हल्ला खल्ला चाहिँ सुन्नुहुन्न होला मेरो भोइस चाहिँ। मेरो चाहिँ 23 नम्बरमा पालाको चाहिँ यस्तो टोकन हुँदो रहेछ है साथीहरू, यी हेर्नु। पहिला त यस्तो नियमहरू थिएन, अहिले चाहिँ के को हो, 23 नम्बर यस्तो यस्तो लेखेको हुँदो रहेछ। यतापट्टि चाहिँ यस्तो हुँदो रहेछ है, कति कति हप्तामा कुन कुन खोप लाउने हो भनेर यहाँनिर लेखिदिएको हुँदो रहेछ क्या साथीहरू। यस्तो पो हुँदो रहेछ त हौ, यस्तो यस्तो हुँदो रहेछ। मेरो चाहिँ 23 नम्बरमा पालो छ। हेर्नु है साथीहरू, अहिले पालो नआएपछि यस्तै हो, अब बोकिराख्न सकिँदैन, बोकिराख्यो भने पसिना आकाइ गर्छ है। म त ड्याङ्ग भुइँमा सुताइदिएको छु सल ओछ्याएर। पहिला त हेर्नु साथी, यो यस्तो पनि ओछ्याएको थिएन पहिला। यहाँनिर दुई महिना म नानीलाई खोप हान्न के नआएको, कति धेरै चेन्ज भएछ रुल्स त। अहिले त यस्तो ओछ्याएर चप्पल बाहिरै खोल्न लाएर, अब यति भए त नानी पनि ड्याङ्ग सुताउनु पाइयो नि त। अब फेन चाहिँ यहाँ माथि घुमिरहेछ, फेनको सिधा मुल्याएर सुताएको गर्मी भएर मे कहाँ सक्नु र। मेरो छोरो छम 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 नाच्दैछ है, नाच सानो छम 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 छम, गर्मी भएर।
पालो पनि कहिले आउँछ साथीहरू? 23 नम्बर छ, 23 नम्बर भर्खर 9-10 पनि पुगेको छैन होला। ओ my God. सानी नाचिदेऊ, नाच अहिले एकछिन नाच, अनि एकछिनमा त हाम्रो च्यात्ने हो नि त होइन? अहिले एकछिन रुनुपर्छ अहिले। नाच सानी, नाच सानी, नाच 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 नाच, हेर्नु नाच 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 भनेको झन् पो बुझ्नु त। यता त यस्तो यस्तो छ अब फुच्चाफुच्चीहरू कि कुर्सीकै गाडी कुदाइरहन्। कहिले पालो आउँछ हौ साथीहरू, थोरैजना हुनु न। यहाँनिर चाहिँ के के लेखेको रहेछ है यहाँ? कृषि अरे, खोइ के हो यो, गाई भैँसी दुध दही मही के के हो, आम्दानी के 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 लेखेको रहेछ साथीहरू। यहाँ चाहिँ यस्तै छ। मेरो छोरो नाच्दैछ नाच्दैछ, कहिले मेरो पाला आउँछ साथीहरू? साथीहरू यो पर्खिनु जस्तो ठुलो कुरा के हो र है? हाम्रो मलाई त यति दिमाग खराब हुन्छ नि पर्खिनु चाहिँ। 10 मिनट पर्ख्यो भने 10 दिन पर्खेको जस्तो लाग्छ मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ होइन? कहिले पाला आउँछ हेर्नु त। ओ my God, यो हल्ला खल्ला यति धेरै छ नि, नानी रुको छ सुई हानेर दिमाग खराब भइसक्यो। मेरो छोरो पल्टिएर खेलिरहेछ, उतार्नु सुत्नु मान्दैन, पल्टिहाल्छ। धन्न लाइन चाहिँ आएको छ र यो फ्यान चलेको छ। यो फ्यान त चलेको छ नि त, कसको फ्यान देख्यो यहाँ? यो फ्यान त ठिक लागेको त्यो चाहिँ परको फ्यान पो रहेछ। म त फ्यान चलेको ठाउँमा आएर बसेको, फ्यानै चलेको देख्दिनँ। अनि यस्तो छ हौ साथीहरू, अब कहिले पाला आउँछ भन्दै म चाहिँ यहाँ कुरेर यसरी बसेको। मेरो पालो छिटो आइज छिटो आइज भन्दै यो नानी चाहिँ मेरो बेबीलाई हेर्दैछिन् क्या आएर। मेरो नानी पनि कहिले 15 महिनाको छ र ठम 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 हिँड्ने हुन्छ ऊ। अहिले त यत्रो छ, भुइँमा सुत्नेछ। सानी तिमी यहाँ आएको, यहाँ आइ भनिदेऊ न तैँले। म पनि सुई हान्न आएको भन, सुई हान्न आएको भन। ऊ अर्को पनि ऊ सुई हान्न आएको कि खेल्न आएको तिमी त यत्रो ठुलो छौ त। क्यामेरा यसो देखाएर के बस्छ केटाकेटीहरू है, अचेलको केटाकेटीहरू मोबाइल भनेपछि तिरेर कुदेर आइपुगिहाल्छन्। मोबाइल देख्नु हुँदैन त, मेरो छोरालाई पनि त्यस्तै हुन्छ होला ऊ। अब चाहिँ मेरो पाला आउन आँटेको साथीहरू फाइनली। फाइनली साथी खोप त हान्यो, तर हानेको चाहिँ देखाउनु दिँदैन कि रुएर यहाँ छोडिदियो नि तिग्रामा। होइन होइन सानैलाई। यहाँ हेर्नु त घाम, आमामामा अलिअलि चर्केको छैन घाम त भुइँ हालेछ नि। अब म केमा जानु, यताबाट पनि सवारी आएको छैन, त्यो सवारीमा गइहाल्थेँ म, अहिले भर्खर हिँडेछ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ वडा कार्यालय र यो खोप हान्ने ठाउँ चाहिँ एउटै भवन हो क्या। यता चाहिँ स्वास्थ्य चौकी छ, यता चाहिँ वडा कार्यालय हो। यस्तै छ बाटो चाहिँ यस्तो छ। यस्तो घाममा म के गरी जानु नि, प्रभु सवारी नै आएन। फाइनली साथी अहिले चाहिँ घर आइपुग्यो। हेर्न सक्नुहुन्छ पसिना, गर्मी कति छ, मेरो छोरो रोएको रहेछ गर्मी भएर, तीमाथि सुई हानेर कति दुखेको होला। यति धेरै तिर्खा लागेको थियो त्यहाँनिर मलाई भन्नुहुन्छ भने टाइम टाइम पानी पनि मैले भेटेन। अब चाहिँ म पानी खान्छु, आधी लिटरै खान्छु साथीहरू, त्यसलाई पनि खुवाउँछु, नानीलाई पनि खुवाउँछु। ओ my God, गर्मी हेर्न सक्नुहुन्छ। म चाहिँ के को पानी खान्छु भने नि म तपाईँहरूलाई देखाउँछु हेर्नु है। म चाहिँ नि साथीहरू माटाको घैलामा ल्याएको थिएँ नि, यसको पानी खान्छु। यसरी भर्छु भर्छु, अनि यसमा आधी लिटर जान्छ, यसमा हाल्छु। यो चाहिँ भरियो। अब यो चाहिँ भुइँमै राखेको छ नि त, अनि यहाँ यो अट्दैन, अनि यहाँ हालेकै मैले चाहिँ।
एक गिलास यसरी भर्छु म चाहिँ। अब माथि राख्यो भने तात्तिहाल्छ त नि, तल राखेको। ए यसमा चाहिँ ठ्याक्कै आधी लिटर जान्छ नि त यसमा चाहिँ। अनि म चाहिँ आधी लिटर खाने मेरो टार्गेट छ। यहाँ हेर्न सक्नुहुन्छ, यसमा भर्दै म चाहिँ यसमा हाल्दै गर्छु कि। अब चाहिँ भरिन लाग्यो, म चाहिँ त्यति खान्छु। यो चाहिँ छोरोको लागि, छाेरालाई नि यस्तै माटाखेलाको पानी खुवाउँछु म त। हेर्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ यहाँ तप तप पानी चुहिरहेको छ नि, यहाँ थापिदिनलाई हो। यसरी यहीँ थापिदिइराख्नुपर्छ, यहाँ तप तप चुहिराखोस्। फ्रिज छैन होइन साथीहरू, छ है। यो चाहिँ फ्रिज हो, तर के भन्नु फ्रिजको पानी खायो भने रुगामार्गी लागिहाल्छ, नानीलाई हुँदैन। अनि यसको पानी खान्छु है म चाहिँ। अब म चाहिँ खान्छु। यति धेरै तिर्खा लागेको थियो नि साथीहरू, ओ my God, कुरै नगरौँ क्या। ए अब चाहिँ खाएँ मैले पानी, कति कति यति आधी लिटर खान सक्छु सक्दिनँ होइन, तिर्खा लागे अनुसार त यो एक लिटरै खान्छु जस्तो छ। हेरौँ है त। सकेँ साथीहरू, यति धेरै तिर्खा लागेको थियो नि त, त्यति त नसक्ने कुरै हुँदैन। तपाईँहरू पनि यो गर्मीमा चाहिँ पानी खानु, जति यो हाम्रो पसिना निक्लिन्छ नि पानी चाहिँ खानुपर्छ है साथीहरू। यो सूर्यको किरण छन्जेल चाहिँ पानी खानुपर्छ अरे। अनि किरण जब घाम अस्ताउँछ नि अनि चाहिँ पानी एकदम थोर थोरै गर्नुपर्छ अरे। मैले चाहिँ आधी लिटर पानी खाएँ। अब 15 मिनटमा म चाहिँ फेरि खान्छु होला। अहिले एकैचोटि धेरै खायो भने पेट एकदम डम्म हुन्छ नि त। म चाहिँ मेरो छोरालाई पनि खुवाउनु गएको है साथीहरू। मेरो छोरा पनि पानी खान थाले, मड्काको पानी खान्छ नि त मेरो छोरा नि, हेर्दैछ क्यामेरामा, हेर्छ पत्ता हेर्छ पत्ता गन्धे
तिर्खा कति लागेको रहेछ त
नबोइ खाऊ है, थोरै तिर्खा लागेको त त्यहाँ थोरै गर्मी छ त भन्नुहुन्छ नि। आम्मामामा,
पङ्खा रहेछ हेर।
पङ्खा भए पनि अनि के गर्नु, पङ्खा तिर्खाले तिर्खाले ओ पुचुक्कै निकालिदिनु भयो अगाला।
खो त।
उफ, यति छ है साथीहरू, एक दुई दिन चाहिँ पानी परेर शीतल भएको थियो, अहिले चाहिँ धेरै गर्मी भयो, फेरि गर्मी बढ्यो। मेरो छोराको पास्नी चाहिँ आउँदैछ, के गरी गर्नु होला यो गर्मीमा मैले सोच्न पनि सकेको छैन।
लु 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 लु
अब म चाहिँ आराम गर्छु साथीहरू।
लु।
चक्कर घटी जाने गाडी है साथीहरू, तपाईँहरूलाई पनि जानु मन छ भने चाहिँ झुम्काबाट ठक्कै जान्छ। भन्दै म चाहिँ अब कहाँ हिँडेको भने नि साथीहरू, भन्दै म चाहिँ अब नानी लिन हिँडेको साथीहरू बोर्डिङतिर। के गर्नु, नानीलाई सुई हान्यो, आइयो, एकछिन आराम गऱ्यो, अब फेरि छोरी लिन जाने बेला भयो। अब त्यसलाई होमवर्क गराउँदा एकछिन फुर्सद हुँदैन हौ। मेरो त यस्तै हो, मेरो दिनचर्या त यत्तिकै बित्छ हौ साथीहरू। दुई दुईवटा छोराछोरी भयो त एउटालाई एकछिन गरौँ, अर्कोलाई एकछिन गरौँ, के गर्नु, यस्तै छ जिन्दगी भन्दै पानी पो पर्न लाग्यो त साथीहरू। यो कामहरू नि मलाई यति धेरै सहज हुन्थ्यो क्या, बुढो भइदिएको भए सफारीमा छोरी पनि लगिदिनु हुन्थ्यो, ल्याइदिनु हुन्थ्यो, अघि म सुई हान्न जाँदा पनि लगिदिनु हुन्थ्यो, ल्याइदिनु हुन्थ्यो। के गर्नु, बुढो नभएपछि दुःख पाइँदो रहेछ, के गर्नु अब जीवन साथी अलिक टाढा भएपछि गाह्रै रहेछ। पर्सि त आइहाल्नुहुन्छ होला, भोलि नत्र पर्सि त आइपुग्नुहुन्छ। अहिले चाहिँ म नानी लिन हिँडेको, पानी पो पर्न लागिसक्यो त हो। कहिले पुग्नु, बोर्डिङ पनि सुई सुई हिँड्दै जाँदा त 15 मिनट लाग्छ, हिँड्नै सक्दैन हो यो पाहाडमा त्यत्रो काम गरेको हिँडेको मान्छेहरू। अब अहिले 15 मिनटको बाटो हिँड्न सक्दिनँ भन्ने लाज पनि लाग्छ होइन। अब हिँड्दै जान्छु कि सफारीमा जान्छु थाहा छैन, जान चाहिँ जान्छु। त्यही हो साथीहरू, अब चाहिँ म जाँदैछु। अहिले चाहिँ म नहरमा आइपुगेँ, हेर्नु है यत्रो। अहिले चाहिँ नि साथीहरू पानी पर्न आँटेर होला, मौसम चाहिँ एकदम ठन्डा छ, चिसो छ। अनि यो चाहिँ नहर हो साथीहरू होइन। म चाहिँ अहिले उतै पुल कटेर आएको, हाम्रो घर चाहिँ उता पुल पारी हो, मेरो छोरीको बोर्डिङ चाहिँ पुल कटेर यता आउनुपर्छ नि त। अनि म चाहिँ यता कटिसकेँ। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न मन लाग्यो, यो चाहिँ सप्तकोशीको पानी आउँछ नि त, गर्मीको बेलामा पनि उता पुलमा क्या साथीहरू उभिनुपर्छ, यस्तो चिसो ठन्डा हुन्छ क्या, उता मान्छे बसिरहेछ। अनि यो पुल तरेपछि चाहिँ ठ्याक्कै यतापट्टि चाहिँ ठ्याक्कै ऊ कारागार छ, यो पुलबाट ठ्याक्कै यता चाहिँ उहाँ चाहिँ त्यो कारागार हो लेखिरहेको छ नि त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ मान्छे भेट्न आउने जाने क्रम जारी हुन्छ नि त साथीहरू, त्यही भएर यहाँनिर चाहिँ गाडीहरू सवारीहरू पनि राखिरहेको हुन्छ, उ त्यो चटपटेहरू बेच्न ठेला पनि राखिरहेको हुन्छ। यो चाहिँ डाँडा भन्ने चिन्छौँ क्या, यो चाहिँ अलिक यहाँ चाहिँ आउजाउ भइरहेको हुन्छ मान्छेको। उ त पर देखेको ठुलो घर चाहिँ मेरो बुढोको हेड सरको घर अरे साथीहरू। ए म चाहिँ अहिले यो डाँडाको बाटो हिँडेको नहरको डिले डिल, यो गाडीहरू चाहिँ यो तल्लो बाटो कुद्छ, त्यहाँ चाहिँ पिच छ। अनि यहाँनिर चाहिँ हेर्नु साथीहरू, ओ रुख छ नि त ठुलो जाममा परेको रुख, गाई भैँसीहरूलाई यहाँ शीतलमा बाँधेको होला क्या, यहाँ बाँधिरहेको रहेछ अहिले त, तर घाम लागेको छैन साथीहरू। हाम्रो नहर, अब हाम्रै त भन्नु पऱ्यो होइन, नहर चाहिँ यस्तो देखिन्छ ए साथीहरू। यो नहर चाहिँ ठ्याक्कै झुम्कामा पुग्छ, झुम्का बजारमा पुग्छ। यो नहर चाहिँ नहरको डिलै डिल जाने हो। म त मेरो छोरीलाई लिन जान पनि कति साह्रो हाँच्यौँ गर्नुभएको तपाईँले, म त तर्सेँ नै। म त के साथीहरू बोल्दै थिएँ क्या, जसँगै भयो राम राम, कति कति ठुलो हाँच्यौँ गरेको क्या, कत्रो ठुलो हाँच्यौँ गरेको क्या, म त जसँगै भएँ। के के भनिरहेको थिएँ नि त अब आफ्नै धुनमा, यहाँ खासै कोही पनि थिएन। अनि यता नहर देखाउँदै के के गर्दै थिएँ, भरे त हाँच्यौँ गरेर त हो म त तर्सेँ नि। अहिले चाहिँ म जाँदैछु हेर्नु साथीहरू नहर। ए अब यो सप्तकोशीको के हो पानीको, अब पानी भनौँ न, डिलै डिल हिँडिरहेको छु। एकदमै चिसो हावा आउँछ यो डिलै डिल हिँड्दा चाहिँ। नहर चाहिँ यस्तो छ, सरर म चाहिँ हावा खाँदै हिँडेको साथीहरू। पानी पनि आँटेर अहिले चाहिँ शीतलै छ मौसम। यहाँनिर मैले हिँड्दै गर्दाखेरि एउटा यो के भन्नुहुन्छ तपाईँहरू, मैले यसको बुट्टा देखेँ यो नहरको डिलमा हेर्नु है। ए यसलाई चाहिँ हामी आँक भन्थ्यौँ साथीहरू होइन। यो चाहिँ हामी चाहिँ पूजाहरूमा पनि यसको फुलहरू चढाउँथ्यौँ, उतातिर चाहिँ, यतातिर चढाउनुहुन्छ कि हुँदैन थाहा छैन। यो चाहिँ आँक रहेछ क्या। मलाई चाहिँ यसको फुल, यसको बास्ना खुब मनपर्छ हौ मलाई चाहिँ। भन्दै म चाहिँ हिँडेँ। अब के गर्नु, जानै छ, छोरी ल्याउनै छ, होमवर्क गराउनै छ, अनि बेलुका खाना पकाउनु पर्यो, हेन तेन भन्दै यस्तै उस्तै गर्दै भन्दै मेरो चाहिँ दिनचर्याहरू कट्छ। अब म चाहिँ जाँदैछु। उफ, गलेको पनि छु क्या, गलेको पनि छु। अघि त्यस्तो गर्मी, त्यो नानीलाई लिएर जाँदा आउँदा अनि एकछिन बसेँ, अनि फेरि अब घर छेउमा फडेर पाएको छ, तपाईँहरूलाई थाहै छ यो कुरा मैले बारम्बार देखाएकी छु। त्यो खानु मन लाग्छ क्या साथीहरू। अब त्यो गएर खाएँ, रुखा चढेर खाएँ, अब रुखा चढ्दा ओर्लिँदा पनि गलिन्छ, टिप्दा पनि गलिन्छ। हाम्रोतिर चाहिँ यस्तो पनि छ है साथीहरू, यो नहरको डिलै डिल यो डाँडातिर चाहिँ यो के जाति हो, चौधरी हो के खै के के हो, मलाई त यो जात पनि भन्न आउँदैन, यिनीहरू बस्नुहुन्छ। अनि यस्तै छ हौ, यस्तै छ भन्दै म चाहिँ हिँड्दैछु है साथीहरू। साथीहरू म चाहिँ नहरको डिल हिँडिराख्दाखेरि मैले चाहिँ एउटा कुरा सम्झेँ क्या। पहिला मलाई पथरी भएको थियो नि त, अनि पथरी हुँदाखेरि चाहिँ त्यो पथरीको दबाई चाहिँ यो लजाउन्ती झारको जरा चाहिँ एकदमै कडा हुँदो रहेछ क्या। अनि म चाहिँ त्यो अब घर वरिपरि त पाउँदैन नि त, अनि अलि टाढा टाढै खोज्नु जानुपर्छ। म चाहिँ यो नहरको यस्तो यस्तो यो काल्ला काल्लामा पाउँथ्यो क्या। अनि म चाहिँ यो काल्ला काल्लामा मैले सबै माथिदेखिको क्या, माथिदेखिको यहाँ मितेरी पुलसम्म, यहाँ एउटा पुल छ, यसलाई चाहिँ मितेरी पुल भन्छ नि त। यहाँ पुलसम्मको म आएर सबै काँडा जति मैले उखालेर जरा खाइसकेको है साथीहरू। तपाईँहरूलाई पनि यदि पथरी भएको छ भने चाहिँ तपाईँहरू दबाई पानीतिर नलाग्नु, तर सानो सानो हुँदै है साथीहरू, अब ठुलो ठुलो भएको छ भने त अब नहुनु पनि सक्छ। लजावन्ती झारको जरा कुटेर त्यसको रस खानु होला बिहान बिहान खाली पेटमा, बिहान बेलुका खाली पेटमा, त्यसले नै ठिक गर्छ। त्यसमा अझ त्यो अपामार्गको जरा पनि मिसाउनु भयो भने त चुड्कीमै 10-15 दिनमै निको हुन्छ भन्दै यहाँ हेर्नु है साथीहरू, यहाँनिर चाहिँ एउटा अझ नहरको डिलै डिल हिँड्दैछु नि त म, बोयरको रुख पनि देखेँ क्या। बोयर यतातिर त खासै यस्तो खानेकुरा पाइँदैन, यो नहरको डिलमा चाहिँ त्यो पहाडकै पानी आइपुगेर होला क्या, त्यही पानीको रसले होला पहाडकै कुराहरू देख्न पाइन्छ त हौ डिल डिलमा। यो बोयर हाम्रोतिर पहाडमा कति धेरै पाइन्थ्यो, हामी कति खान्थ्यौँ, हाम्रै घर वरिपरि 6-7वटा रुख थियो, कति खान्थ्यौँ। अब अहिले त यहाँ बोट मात्रै टस्स देख्न पाइन्छ, यो फलेको सलेको चाहिँ देख्न पाइँदैन। अब यतिकै खोइ गाईबस्तुले खान्छ कि मान्छेले के गर्छन् कि थाहा छैन, यो यतिकै अब फल्दैन कहिले पनि। अनि गाईबस्तुले त खान नखानु पर्ने हो, काँडा हुन्छ होइन, गुडुङ गुडुङ गर्दैछ त हौ साथीहरू। यस्तो छ। यो चाहिँ के को रुख हो, यो पनि उतै पाउने जस्तै छ, यस्तै छ। अब म चाहिँ नि साथीहरू यो नहरको डिलै डिल यो पुलसम्म चाहिँ आउनुपर्ने हुन्छ, यहाँबाट चाहिँ म उता जानुपर्ने हुन्छ, झुम्कातिर त जानु हुँदैन, मेरो छोरीको बोर्डिङ त उतापट्टि छ।
अब म चाहिँ उतातिर लाग्छु। म चाहिँ छोरीको बोर्डिङ छेउछाउै आइसकेँ। यहाँनिर चाहिँ मेरो छोरीको उयो बोर्डिङ यता हो भनेर एउटा बोर्ड पनि टाँसेको छ क्या, युनिक एकाडेमी भनेर। म तपाईँहरूलाई देखाउँछु। पहिला चाहिँ म तपाईँ देखाउँछु है साथीहरू। म चाहिँ अहिले यो नहरको ढिलै ढिलो आएको नि त, यो बोर्ड चाहिँ टक्क यहाँ टाँसेको छ क्या, युनिक एकाडेमी। कोहीले टाँसेको हो, खुइलिएर यस्तो भइसक्यो। युनिक एकाडेमी अङ्ग्रेजी उच्च माध्यमिक विद्यालय, झुम्का 5, के लेखेको छ, सुनसरी, स्थापना 2056। 56 साल? ओ my God, म जन्मेको साल पो रहेछ त हौ साथीहरू। म 56 सालको है, म जन्मेको साल पो चालु भएको स्कुल रहेछ त। ए म चाहिँ यहाँ आइपुगेँ। अनि यहाँ पर क्या तपाईँहरूले उहाँ पर अलिक म यहाँ नजिक ल्याएर देखाइदिन्छु क्या। त्यहाँ हेर्नु है, नेपालको झन्डा फरफर गरेको देख्नुभएको छ नि। यहाँनिर चाहिँ अहिले अलिक राम्रो होस्, सबैजनालाई यसो हावा खाने ठाउँ, गर्मीमा पनि टेन्सन हुँदा पनि आनन्द लिने ठाउँ बनाइदिएको छ क्या। त्यो के को त्यो फुल, रातो रातो फुल छ नि, हो त्यो फुलहरू रोपेर अनि राम्रै बनाइदिएको छ क्या। केटाकेटीलाई खेल्ने ठाउँ अनि त्यो पिङ खेल्ने ठाउँहरू बनाइदिएको छ नि त। अस्ति पनि मैले भ्लगमा देखाएको थिएँ, बोलहरू राखेर त्यसो गरेर छ। तर कस्तो कस्तो फटा मान्छेहरू हुन्छन् क्या, त्यो झन्डा टाँसेको त झन्डै उकाइदिएर लिएर हिँडिदिन्छन्, त्यो बोलै निकालेर हिँडिदिन्छन्। अब के भन्नु क्या, अब सबै मान्छे सबै हुँदैनन् नि त, त्यही पनि भयो, त्यही भएर पनि होला साथीहरू भन्दै। ए म चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ है, यो बाटो जानुपर्ने हुन्छ। म चाहिँ ढिलै ढिलो आएको थिएँ, अब यतातिर नजाऊँ साथीहरू। अब मेरो छोरीको बोर्डिङ चाहिँ यता छ, म चाहिँ यता लागेँ है। अब मेरो छोरीको बोर्डिङ चाहिँ यो बाटोदेखि अलिक पर छ, म पुग्नै आँटेँ साथीहरू। म पो ढिलो आएँ क्या साथीहरू। यहाँनिर त नानी लिएर पो हिँड्नु सक्नुभएछ त स्कुटीमा। ढिलो त भएको छैन, तर त्यति साह्रो ढिलो त भएको छैन। 3 बजे अनि 3:30 बजेसम्ममा पुग्दा हुन्छ। एकछिन खेल्दै पनि गर्छन् क्या, छुट्टी भएर खेल्ने ठाउँहरू पनि छ नि त। अनि एकछिन खेल्छन्, उनीहरूलाई पनि पढ्दा पढ्दा निक्लेर यसो खेल्यो भने उनीहरूलाई पनि रिल्याक्स फिल हुन्छ होला नि त। नानीहरू चाहिँ यसरी लिएर जान थालिसक्नुभयो। म पनि करिब करिब पुग्नै लागेँ, अब आइपुगेँ भन्दा नि हुन्छ साथीहरू। म चाहिँ छोरी, म तपाईँहरूलाई हाम्रो नानीको बोर्डिङ पनि देखाइदिन्छु ल, अहिले बोर्डिङ कस्तो छ भनेर देखाइदिन्छु है त। फाइनली साथीहरू म चाहिँ मेरो छोरीको बोर्डिङ आइपुगेँ। हेर्नु होला मेरो छोरीको बोर्डिङ चाहिँ यस्तो छ है। मेरो नेहालाई यहाँ लगाउँदा त यस्तो बनाएको थिएन, अहिले चाहिँ यहाँनिर यस्तो बनाएर युनिक एकाडेमी लेखेको छ हौ। तर बोर्डिङमा धेरै प्लान्टहरू के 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 रोप्नुपर्ने क्या, त्यस्तो चाहिँ रोपेको छैन क्या। यहाँ चाहिँ यस्तो छ युनिक एकाडेमी। ए बोर्डिङ क्लासहरू यहाँ हेर्नु, मेरो छोरी चाहिँ यो भवनमा चाहिँ, यतापट्टिको भवनमा चाहिँ अलिक ठुल्ठुलो क्लासहरू छ। मेरो छोरी यो भवनमा चाहिँ साथीहरू म चाहिँ लिन गएको। यी बसहरू पनि रेडी रेडी हेर्नु, साइकलहरू केटाकेटीको। ओ my God, म चाहिँ गएँ साथीहरू छोरी लिन। अब
कस्तो नाम भन्न आउँदैन।
मेरो छोरीको क्लास यो हो। उफ्रिँदैछ मेरो छोरी चाहिँ। को मान्छे हौ यो? खेल्न उफ्रिन पाउँदा त के मामु देख्छ।
घरमा चाहिँ प्याउनु।
मेरो छोरी चाहिँ, मेरो छोरी भागे। अब मेरो छोरीको जुत्तै भेटिनँ साथीहरू, यहाँ हेर्दै चिनिँदैन। कहाँ खोलेको छौ सानी आज जुत्ता? यो पनि खै के हो, यो पनि के हो, नाम पनि मेटिसकेको छ। कि कसले लाएर गयो है सानी आज तिम्रो जुत्ता साटेर? यसमा पनि नाम छैन, छैन त नेहाको जुत्ता त। यो के हो यो? कहाँ खोलेको थियौ सानी? यो पनि होइन त। यहाँ हेर्नु है साथीहरू, मेरो छोरी चाहिँ यो अब यहाँ खेल्ने अरे। अब ओइ my God, अब यताबाट फेरि के के हो केटा अचेलभरि त हाम्रो पालामा त केही थिएन। यहाँ हेर्नु न यस्तो अरे यो सबै। म त नि साथीहरू अब यति धेरै केटाकेटी हुँदैन उत्रै उत्रै क्या, चिन्दिनँ कुन चाहिँ मेरो छोरी हो कुन चाहिँ। अब कता छिरी छिरी ऊ उहाँ पुगिहाल्यो। अब एकचोटि खेल अनि जाऊँ ल, अब एकचोटि खेल्न अनि जाऊँ ल, म भिडियो बनाइदिन्छु, खेल ल्यो। मेरो छोरी I I I, मेरो छोरी आई, काङ्ग्रोबाट आए। भयो सानी जाम नेहा, कपाल भुत्लेर लु भयो, लु जाम आऊ। मेरो छोरीलाई चाहिँ हेर्नु न, न घाम लागेको छ न पानी परेको छ, छाता लिएर आएको पानी पर्छ होला न, छाता ओढ्नु पर्यो। यता हेर त सानी, छाता मारेर जाउँ न, अहिले तिमी ढिलो हिँड्छौ नि त, अनि अहिले पानी पऱ्यो भने म खोलिदिन्छु। ऊ त्यो घरमा त्यो बसिराख्ने हजुरबा चाहिँ हामी पाहाडमा सँगै बसेको हजुरबा हो, हेरिराख्नु भएको छ। हजुरबा हजुर सिटी छैन, काठमाडौँ जानुभएको छ, अनि त्यही भएर अब हिँडाउँदै लाने। जहिले त बोल्दिनँ, कहिलेकाहीँ चाहिँ बोलिरहेको हुन्छ। बिरामी भएको भए त बिरामी भनिहाल्थ्यो होला नि। त्यही त काकाको छोराले चाहिँ गर्छ कहिलेकाहीँ। हजुरबाले चाहिँ सोध्दै हुनुहुन्छ क्या पाहाडमा हाम्रो हजुरआमा सन्चै हुन्छ भनेर। ल आऊ। हजुर तपाईँलाई देखाएको होइन, तपाईँको भिडियो बनाइदिएको, फोटो खिचेको मैले। ए भन्दै हुनुहुन्छ। गएको ल हजुरबा। दोस्ती हो क्या, बाख्रा हेर्ने भनौँ न, पाहाडमा त त्यही त हो नि। अनि मेरो हजुरबा त जानुभयो बितेर, अनि हजुरबाकै झझल्को आउँछ। हजुरबासँग यहाँ नानी लिन आउँदा ओर्दा चाहिँ म गफ गरिरहेको हुन्छु क्या, बोलिरहेको हुन्छु, खुसी लाग्छ हौ, आफ्नै हजुरबाको याद आउँछ। के गर्नु, यस्तै हो नि हो साथीहरू। अब जन्मेपछि एक दिन मर्नै पर्ने हो साथीहरू भन्दै म चाहिँ अब छोरी लिएर हिँडेँ घरतिर। के गर्नु, केटाकेटी हेर्नु न, गाडी आउँछ सानी अलिक यताबाट होइन। गएको है साथीहरू, म चाहिँ घर पुगेर तपाईँहरूलाई देखाउँछु। मेरो छोरीले चाहिँ क्या गले म हिँड्दिनँ, म सक्दिनँ भनेर, अब सफारीमा स्कुटीमा हिँड्ने बानी सक्दिनँ, म हिँड्दिनँ भनेर भन्दैछ क्या। अनि मैले चाहिँ क्या उसलाई म तिम्रो भ्लग बनाइदिन्छु, म हिँड ल भनेको, खुसी भएर ल बनाइदिनु है भनेर म अनि चाहिँ खुसी भएर टुई टुई हिँडेँ क्या। साथीहरू मोबाइल भनेको ठुलै चिज हो क्या, मोबाइलको कमाल हेर्नु त नहिँड्ने मान्छे पनि यसरी हिँडेपछि त। यता हेर त,
यता पानी छ क्या।
पानी छ अनि यताबाट हिँडेको अरे, ऊ यता पानी छ अरे। अनि मेरो छोरी बाटी चाहिँ नि हो, अघि पनि नर्को डेला गएँ, यही बाटो आएको है साथीहरू। अब यो तल्लो बाटो गयो भने त यो कता कता हिँड्छ नि त, गाडी गाडी छ नि, यही ढिलै ढिलो हिँड्न आनन्द लाग्छ। अनि अब एकछिन हिँडेपछि पुगिहालिन्छ नि नेहा। अब
एउटा फोटो खिच्नु।
फोटो खिच्दिनु ल, उता उता पानी छ, उता उता हिँड न, म फोटो खिच्दै हिँड्दैछु ल। तिमीलाई केही भन्नु छ भने भन। आज म्यामले गाली गर्नुभयो कि भएन? तिमीले मेरो सानो बुक घरमा म्यामले ल्याउनु भनेको छ भन्थ्यौ नि नेपालीको। मैले म्यामलाई सोधेको कि उहाँ बोर्डिङमै छ अरे त।
बोर्डिङ लिनु भनेको छैन कि, एकजना मात्रै ल्याउनु भनेको छ सानो।
ए त्यो त मैले म्यामलाई सोधेको नि, यहाँको यहीँ छ भन्नुहुन्थ्यो क्या। उसलाई चाहिँ क्या म्यामले के भन्नुभयो भने नि, के अरे घरमा आएर बोर्डिङमा के भन्नुभएको छैन, घरमा आएर मम्मी यस्तो थोक किन नगरिदिएको, यस्तो थोक भनेको छ म्यामले भनेर उसले चाहिँ मजाले भन्छ क्या। त्यो भन्दिनँ होला भनेर सानी भए पनि भन्छ।
मामु मामु थाहा छ नि, म्यामलाई नि है नि
हौ अँ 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 अलिक साह्रो भन न।
मलाई नि त अनि नि
अनि त अँ के हो, हटाउ हटाउ, फालिदेऊ फालिदेऊ, छे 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 छे, आऊ लु आऊ। के भन्नुभयो आज तिमीलाई म्यामले?
म्यामले
अँ
नभन्नु भयो मलाई।
ए यत्रो बाटो चाहिँ किन हिँडाउँदै ल्याएको भन्न भन्नु है साथीहरू। आज शीतल छ नि त, अनि आज सफारीमा ल्याउँदा पनि हुन्थ्यो, भेट्न त भेटिन्थ्यो सफारीहरू, शीतल छ नि त।
ए झर झर पानी मारे।
अनि अब कहिले कहिले त यसो नर्को ढिलै ढिलो आनन्द यहाँ हिँड्न मजै लाग्छ नि त, कहिले कहिले हिँडोस् न त है केटाकेटीलाई।
यता पनि पानी। मामु यो त मेरो पो तोडियो त।
तोरी, उसको तोरी फलेको रे साथीहरू। ए बचपनै छ नि हौ मेरो छोरीको, यत्रो त पर तोरी रोपेको तिमीले त्यहाँ। ए मेरो छोरीको मैले भ्लग बनाइदिन्छु भने नि त, अनि खुसी भएर हिँडेको थिएँ, अनि मेरो छोरीकै मात्रै भ्लग बनाइदिएको है साथीहरू।
भोलि पर्सि टिप्छु।
भोलि पर्सि टिप्सी अरे पाकेपछि अनि तोरीको तेल पेल्नुपर्छ, ल्याप्पै लाउनुपर्छ भाइ म तिमी भएर ल। अनि तेल भुटुन पनि खानुपर्छ। हस् हस् भन्दैछु।
अनि म पानी हाल्छु। अनि
पानीतिर चाहिँ होइन, यहाँ बाटोबाट हिँड्न, राम्रो राम्रो बाटो।
पानी पानी पानी।
उसले त क्या गएर होमवर्क गर्छ नि त, अनि मेरो होमवर्क गरेको पनि खिचिदिनु भनेर भन्छ। अहिले चाहिँ म गएर चाहिँ खिचिदिनु पऱ्यो क्या, उसलाई त खुब रहर लाग्छ नि त होइन नेहा?
यो पनि मेरो तोरी हो।
सबै उसले तोरी रोपेको रे साथीहरू। लु तपाईँहरू पनि तोरी खान आउनु, तोरीको तेल पेलेर म तपाईँहरूलाई पनि दिन्छु भन।
त्यहाँ पनि छ एउटा तोरी।
उ त्यहाँ पनि छ तोरी। ए
सबै तोरी छ।
सबै तोरी हो। ल अब
यो पनि तोरी हो त।
ल ल है उता डिलमा, यस्तो नहरको डिल्लैमा छ क्या यो बाटो चाहिँ हेर्नु।
मामु, यो पनि मेरो
यो सबै उसले तोरी रोपेको यहाँ हेर्नु है तोरी। ल ल तिम्रै तोरी हो ल,
सबै रोपेको।
सबै रोपेको। ए ल ल।
यता यता बाटाको
तपाईँहरूलाई अघि मैले जाँदाखेरि भनेको थिएँ नि अपमार्गको ज्वरो लजावती झारको ज्वरो खानु त्यसले चाहिँ निको हुन्छ पत्थरी भनेर। यो चाहिँ के अरे अपमार्ग भनेको चाहिँ यो चाहिँ साथीहरू यस्तो खालको कुरो हुन्छ है, यस्तो खालको कुरो हुन्छ। पत्ता चाहिँ यसको यस्तो छ, यस्तो हुन्छ यसको पत्ता चाहिँ। मेरो छोरीले चाहिँ यहाँको फुल टिप्दा टिप्दा गरेर लिएर हिँडेँ, यस्तो हुन्छ अपमार्ग भनेको चाहिँ हेर्नु होला। उसको तोरीमा फुल ल्याएर हालेको अरे यहाँ हेर्नु न है।
फुल फुल।
ए है साथीहरू अपमार्ग भनेको चाहिँ यस्तै हुन्छ। अब फेरि तपाईँहरू कतिजनाले त चिन्नुहुन्न नि त, त्यही भएर चाहिँ मैले यस्तो हुन्छ भनेर भनिदिएको।
म त हिँडेको है, हिँडेको।
अब धेरै जसोले त चिन्नुहुन्छ, नचिनेकोलाई चाहिँ यो भनेर भनिदिएको। यो नेहा त्यहाँ बस न। यो क्या साथीहरू मैले तपाईँलाई भन्थेँ नि यो पाहाडको पानी आएर त्यही चिसो चिसो भएकोले पाहाडकै कुराहरू पाइएको हो क्या भन्थेँ नि साथीहरू। साँच्चै तपाईँहरू मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ लाग्दैन। यो भनेको यो प्याङ्ग्रीको लहरो भन्थ्यौँ, यो हामी बाख्रालाई भैँसीलाई खुवाउँथ्यौँ क्या, यो अरूतिर पाइँदैन, फेरि यही नहरको डिलमा मात्रै छ। अनि यो भनेको यो तिते भन्थ्यौँ यसलाई, यो चाहिँ हिलोले खायो भने पनि खुट्टामा लाउँथ्यौँ। ए होइन यो त यो के अरे काटेको ठाउँमा पनि यसको मुठा निचाएर लाउँथ्यौँ। अनि यो बाख्रालाई पनि खुवाउँथ्यौँ हामी यही। यो सिसौ पनि गाईबस्तुलाई खुवाउँथ्यौँ क्या। सबै यहाँ चाहिँ यहाँनिर जति पनि देखेको छ नि यो चाहिँ त्यो पाहाडमा हाम्रोमा जे जे पाउँथ्यो त्यही त्यही छ क्या। अनि मलाई छक्क पर्छ। अब यो आँक अघि मैले तपाईँहरूलाई जाँदा देखाएको यही देखाएको थिएँ, ठ्याक्कै यहीँ आइपुगेको छु। अनि यो पनि यो सबै क्या, यो सबै जति पनि झारहरू छन् यहाँ, झार पनि नभन्नु हो, यो त प्राकृतिक माता अरे क्या। यो बिना त अब हाम्रो संसार अधुरो छ नि त, यो प्राकृतिक माता अरे होइन, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ अरे भन्दै तपाईँहरूलाई चाहिँ मैले सबै थोक देखाइदिएँ साथीहरू। ए यो चाहिँ हाम्रो घरदेखि ओल्लो घरको भाइ बहिनी हो, दाजु बहिनी। जहिल्यै दाजुले बहिनीलाई यसरी लिएर आउँछन्, उसको बाबाको पनि सफारी छ, सफारी नभएको बेलामा चाहिँ उसले नै डोरा लिएर आउँछ नि। उनीहरूले पनि यहाँ भेट्यो हामीलाई। म भ्लग बनाउँदै आएको नि त, तपाईँहरूलाई मैले के के देखाउँदै देखाउँदै त्यही भएर हामी ढिलो ढिलो हिँड्यौँ। यस्तो यो सबै पाउँछ उतै, यो सबै पाउँछ। मेरो छोरी पनि उसको साथी हो नि त, ऊ चाहिँ युकेजीमा पढ्छ नि, मेरो छोरी चाहिँ एलकेजीमा। खुसी भयो मेरो छोरी पनि। सानी के हो अरे साथीको नाम? उसको नाम के हो भन त, भनिदेऊ न के हो? के दीपशिखा के थरी?
दीपशिखा।
दीपशिखा कार्की नि। म चाहिँ हाइकै पुलमा आइपुगेँ साथीहरू। घर पनि आइपुग्यो हेर्नु होला। मेरो छोरी त होमवर्क पनि गर्न थाली। ऊ मेरो छोरी चाहिँ लेख्दैछ, मेरो छोरी चाहिँ यस्तो लेख्छ है।
को नि स्पाइन पो गरेको त।
हो मेरो छोरी चाहिँ उहाँ सुतिरहेछ, रुँदैछ।
गरम पानी पर्छ होला।
मेरो छोरीले पेन्सिलहरू हराएर हेर्नु, म चाहिँ यस्तोमा राखिदिन्छु, अचेल भरे चाहिँ ढुक्क भएको छ, हराउनु छोडिरहेको छ। तपाईँहरूलाई पनि युजफुल हुने रहेछ।
यस्तोमा राखिदिनु, ढुक्क हुन्छ, हराउँदैन। मैले चाहिँ सबै इरेजर, सार्पनर, सबै कलरहरू सबै म चाहिँ यहीँ राखिदिएको छु। लु लेख लेख सानी छिटो। बोर्डिङ पढ्ने केटाकेटीहरूले सानैदेखि यस्तो लेख्छन्। यस्तै छ साथीहरू, मेरो त दिनचर्या यसरी नै कट्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिलीहरू, I love you lots of माया।
अनि मामु चाहिँ फोटो खिच्ने, मलाई चाहिँ नसिकाउने।
मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला है साथीहरू। भर्खर भर्खर भ्लग बनाएको, कहाँ मिस्टेक, कहाँ कमजोरी, के कस्तो भइरहेको छ कमेन्ट गरिदिनु होला भन्दै टाटा, बाई बाई।